यहाँहरूलाई नमस्कार। म आज यहाँहरूलाई मकैमा लाग्ने असाध्यै क्षतिकारक किराको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। यो मकै लाग्ने अधिकांश क्षेत्रहरूमा यो किरा जुन हामीले गबारो भन्छौँ, स्टिम बोरर भन्छौँ, यो किराको बारेमा विस्तृत रूपमा यसको कसरी पहिचान गर्ने, यसको क्षतिको पहिचान, क्षतिका कस्ता किसिमका लक्षणहरू हुन्छन् र यसको दिगो व्यवस्थापनमा के गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई भन्न गइरहेको छु। र विशेष गरेर गबारोहरू थुप्रै किसिमका गबारोहरू लागे पनि मकैमा चाहिँ दुई किसिमका गबारो चाहिँ असाध्यै बढी क्षतिकारक छन्, जसमा चाहिँ हामीले एउटा चाहिँ यो स्टाइप स्टिम बोरर भन्छौँ, जसलाई हामी धर्के गबारो भन्छौँ। धर्के गबारो चाहिँ हाम्रो त्यसको वैज्ञानिक नाम चाहिँ के हो त भन्दाखेरि काइलोप्याटालस हो भने, त्यस्तै गरी अर्को चाहिँ गबारो चाहिँ यो पिङ्क बोरर भन्छौँ, जसलाई हामी गुलाबी गबारो भन्छौँ, जसलाई त्यसको वैज्ञानिक नाम चाहिँ सेसामा इन्फरेन्स हो। यी चाहिँ के हुन्छन् त भन्दा रात्रिचर स्वभावका पुतली हुन्, यिनीहरू रात्रिचर स्वभावका पुतली किराहरू हुन्। र यो दुवै खालका गबारोहरूले कुन बेला बढी क्षति गर्छ त भन्दाखेरि यो वर्षभरि नै मकै लगाएको क्षेत्रमा हेर्ने हो भने पनि तपाईँको यो समर सिजनमा, गर्मी मौसममा अथवा यो रेनी सिजनमा चाहिँ के हुन्छ त भन्दाखेरि धर्के गबारो बढी लाग्ने गर्दछ भने जाडो मौसममा लगाउने मकै जस्तो किसिमको विन्टर मेजहरूमा चाहिँ हाम्रो के हुन्छ भने गुलाबी गबारो बढी देखिने गर्छ। त्यसले गर्दाखेरि यी गबारोको समयमै पहिचान गरेर यसको व्यवस्थापन गर्न जरुरी छ। म यहाँहरूलाई सरसर्ती यसको बारेमा कसरी क्षति गर्छ पहिलो भागमा क्षतिको बारेमा पहिलो पार्टमा चाहिँ हामी यो पहिचान कसरी गर्ने र यसको क्षतिको बारेमा भन्ने छु भने दोस्रो भागमा गएर चाहिँ यसको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले यसको दिगो व्यवस्थापनमा कस्ता विधिहरू प्रविधिहरू विकास गरेको छ त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। यो माउ देखाउन गइरहेको छु स्टिम बोररको। ल हेर्नुहोस्, यो स्टिम बोरर चाहिँ जुन पराले धर्के गबारो भनेका थियौँ हामीले, स्टाइप स्टिम बोरर, जसको चाहिँ यो माउ हो, यसलाई चाहिँ हामीले के भनेका थियौँ त भन्दा काइलोप्याटालस भनेका छौँ। यो चाहिँ दिउँसो लुकेर बसेको हुन्छ। यसको हेर्नुभयो भने अगाडिपट्टि चाहिँ पाल्पी चाहिँ बाहिर निस्केको हुन्छ, पाल्पी बाहिर निस्केको हुन्छ र यो रात्रिचर स्वभावको किरा हो। दिउँसो चाहिँ लुकेर बसे, चेपहरूमा लुकेर बसेको हुन्छ भने राति यिनीहरू सक्रिय हुन्छन् अनि अन्डाहरू त्यसले चाहिँ पातको चेपहरूमा अन्डाहरू पारिदिने गर्दछ। र यसरी चाहिँ यो जुन यो माउ छ, यो माउ चाहिँ बत्तीको पासामा पनि आउने गर्दछ। मैले अहिले बत्तीको पासामा यहाँहरूलाई देखाइसकेको छु, कसरी आउँछ भन्ने कुरो देखाइसकेको छु। यस्ता यहाँ हेर्न सक्नुहुन्छ, यो अब अलिक डोसाइल हुन्छ यो दिउँसो चाहिँ। अब यो चाहिँ अब यो उड्दैछ, हेर्नु न, उड्न सक्छ। ल हेर्नुहोस्, यो उडिरहेछ होइन, ल उड्यो, त्यहाँ गयो होइन त। ल हेर्नुहोस्, यो उडिरहेको। बत्तीको पासोबाट परेको किराबाट देखाउँछु मैले। यो हामीले बत्तीको पासो हिजो बेलुका बालेर चाहिँ हामीले हेरेका हौँ। यहाँ हेर्नुभयो भने यो के हो त भन्दाखेरि जुन स्टाइप स्टिम बोरर भनेको थियौँ, पराले रङको चाहिँ जुन गबारो भनेका थियौँ, त्यो चाहिँ के हो त भन्दाखेरि यो हो। यो चाहिँ चिन्ने तरिका, गबारो चिन्ने तरिका भनेको गबारोको जुन मुख हुन्छ त्यो मुखपट्टि यता पाल्पीहरू यसरी प्यारलली बाहिर निस्केको हुन्छ। अब यो चाहिँ पोथी हो भने यो चाहिँ के हुन्छ, साइजमा पनि सानो हुन्छ, त्यसले गर्दा यो भाले हो। र यसको पेट पनि के हुन्छ भने पोथीको अलि मोटो हुन्छ, भालेको चाहिँ सानो हुन्छ। यसरी हामीले यो पराले रङको चाहिँ गबारोलाई चाहिँ हामीले यसरी चाहिँ चिन्छौँ भने। त्यसै गरी अर्को जुन पिङ्क बोरर भनेको थियौँ, पिङ्क बोररको माउ चाहिँ यस्तो हुन्छ, यो चाहिँ यस्तो हुन्छ। यो पनि बत्तीको पासामा प्रशस्त आउँछ, यो प्रशस्त आउँछ। यो विशेष गरी विन्टर सिजनमा, जाडो मौसममा बढी आउने गर्दछ। र यसलाई चिन्ने तरिका भनेको यसको टाउकोतिर चाहिँ अलिकति सिंहको जस्तो झुसहरू अलि बढी हुने र भाले र पोथीमा हेर्ने हो भने जुन अगाडिपट्टिको चाहिँ जुन ठुल्ठुला छन् ती चाहिँ पोथी हुन् भने तल्लो लाइनमा भएको चाहिँ यिनीहरू चाहिँ भालेहरू हुन्। स्पोटको आधारले पनि हामी चिन्न सक्छौँ। यो चाहिँ अब मकै लगायत अन्य धान गहुँमा पनि प्रशस्त लाग्ने गर्दछ। यो किसिमको चाहिँ हुन्छ भन्ने कुरो माउ यसरी चाहिँ लाइभ बत्तीको पासोबाट पनि हामीले कलेक्सन गर्न सक्छौँ, मोनिटरिङ गर्न सक्छौँ भन्ने कुरो मैले यहाँ देखाएँ। म सुरुमा तपाईँहरूलाई चाहिँ यो गबारोले चाहिँ कस्तो पातमा कस्तो लक्षण देखिन्छ त गबारोले खाएको भनेर चाहिँ यो चाहिँ चिन्ने तरिका भनेको यहाँ हेर्नुभयो भने यहाँले तपाईँले देख्नुहुन्छ यो चाहिँ ट्याक्क पिन होल देख्नुहुन्छ। यसरी प्यारलली एकदम सिधा चाहिँ एकदम नापे जसरी नै यसरी चाहिँ प्यारलली चाहिँ पिन होल बनाउँछ। यसरी पिन होल बनाउँछ भने पछि के हुन्छ त भन्दा तपाईँहरूलाई चाहिँ पछि अर्को देखाउँछु। यो चाहिँ सुट होल हो। यसरी अलिक ठुलो भयो भने यस्तो सुट होल भन्छ। सुट होल भनेको बन्दुकको गोली जस्तो हुन्छ भने अनि पछि गएर चाहिँ के हुन्छ भने यहाँहरूले चाहिँ यो विन्डो प्यानिङ हो। विन्डो प्यानिङ भनेको चाहिँ यो ट्याटोरिङ जस्तो हुन्छ, यो चेतिएको जस्तो हुने क्या, ट्याटोरिङ चेतिए जस्तो हुने, विन्डो प्यानिङ भने ठुल्ठुला चाहिँ झ्याल जस्तो हुने। त्यसपछि यो चाहिँ तपाईँले देख्नुहुन्छ यस्तो दिशा, फ्ल्यास भन्छ यसलाई, यस्तो सेतो दिशा देखियो भने के हुन्छ त भन्दाखेरि यो स्टिम बोररको चाहिँ लक्षण हो, यसले क्षति गरेको भनेर बुझ्नुपर्ने हुन्छ भने अझ गहिरिएर अझ त्यसको चाहिँ हेर्ने हो भने पछि अनि गुबोभित्र जाने। यो चाहिँ टाउको चाहिँ रातो रातो हुन्छ अनि चाहिँ त्यो ढाडमा चाहिँ यसको चाहिँ गबारोको ढाडमा तिनवटा चाहिँ यस्तो उहरू देखिन्छ। यहाँ क्लियर छ, क्लियर छ। यस्तो धेरै हुन्छ। फौजी किराको चाहिँ कस्तो हुन्छ भने दुईटा तिनवटा मात्रै यसरी आएको हुन्छ नि, यो चाहिँ एकदमै धेरै हुन्छ। यो चाहिँ अब यो के हुन्छ त बिस्तारै यहाँबाट चाहिँ गुबोभित्र पस्ने अनि गुबो खाने गर्दछ। अहिले चाहिँ यहाँ हाम्रो चाहिँ हेर्नुहोस् त, यो अरू पनि यहाँ क्लियर देखिन्छ, अरू कति धेरै छ, कति धेरै छ यहाँले हेर्न सक्नुहुन्छ।
यो चाहिँ गबारो हो। यो चाहिँ अब तपाईँको चाहिँ स्ट्याप स्टिम बोरर भन्छ भने अर्को पिङ्क बोरर भन्ने हुन्छ, अर्को पिङ्क बोरर भन्ने हुन्छ। त्यसरी चाहिँ लाग्छ र यो कुनै कुनै बेला त यति धेरै लाग्छ नि, यसले चाहिँ हाम्रो चाहिँ पुरै चाहिँ यसलाई व्यवस्थापन गरिएन भने कुनै पुरै चाहिँ बाली नै हाम्रो नोक्सान गर्छ। घोगामा पनि हेर्नु न असर, मैले घोगाको देखाउन गइरहेको छु। यहाँहरूले घोगा चेतेर हेर्नुभयो भने हेर्नु कस्तो प्रष्ट देख्न सकिन्छ। यो अब चाहिँ नजिक नजिक प्युपा अवस्थामा जानी जानी बेला हुन लाग्यो। यो यसको चाहिँ यसले चाहिँ पाँचवटा चाहिँ यसको स्टार हुन्छ, 5 स्टार भन्छौँ। पाँचचोटिसम्म काँचुली फेर्दछ लार्भाले। अनि यो खाइसकेपछि अब यही भित्र गएर चाहिँ ठ्याक्क प्युपा अवस्थामा बस्ने गर्दछ। यसरी हेर्नुहोस् त, थुप्रै दानाहरू खाइदिएको छ। यी यहाँ पनि अर्को पनि देखियो, ल देख्नुभयो नि यहाँ, यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो पनि यहाँ छ। ल हेर्नुहोस्, अब यो पनि यहाँ आयो। यसरी चाहिँ 3-4वटासम्म नि अरू पनि हेर्न सकिन्छ खोज्यो भने। यसरी चाहिँ बसेर खाइरहेको छ। यो चाहिँ थर्ड स्टारको लार्भा हो, यो चाहिँ अब फिफ्थ स्टारको लार्भा हो। यो चाहिँ अब के 1-2 दिनभित्रमा यो चाहिँ अब प्युपा अवस्थामा जान सक्छ। यसरी यहाँ प्युपा अवस्थामा गएर खाने गर्दछ। यो एकदमै नोक्सान गर्ने किरा हो र यसलाई चाहिँ हामीले समयमै व्यवस्थापन गर्न सक्नुपर्छ, नत्र यसले चाहिँ हाम्रो अध्ययनले के देखाउँछ भने यदि कुनै पनि व्यवस्थापनका विधिहरू अपनाएनौँ भने यसले चाहिँ 20देखि 25% सम्म हाम्रो उत्पादन घटाउने गर्दछ र कहिलेकाहीँ त धेरै नै लागेको आउटब्रेक भएको अवस्थामा चाहिँ 60-65% सम्म हाम्रो लस गरेको चाहिँ हाम्रो रेकर्डहरू छ। पछि यो गुबोमा गइसकेपछि गुबोबाट छेडेर भित्र पस्ने र अनि यसरी डाँठभित्र पसेर खाने गर्दछ। यो यहाँले देख्न सक्नुहुन्छ, यसरी डाँठभित्र पसेर भित्रको चाहिँ गुदी भाग खान्छ। गुदी भाग खाइसकेपछि त्यो टनेल बनाउँदै बनाउँदै जान्छ र त्यसमा चाहिँ डिजिजको पनि त्यत्तिकै यो बोररको कारणले गर्दाखेरि स्टक रट भन्ने जुन चाहिँ डाँठ कुहिने रोग छ, त्यो रोग चाहिँ एकदमै धेरै लाग्ने गर्दछ र यसले चाहिँ सानो हावामा पनि यो मकै ढल्ने भएको कारणले गर्दा यो ठुलो समस्या हो र यसलाई बेलैमा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मैले यहाँ देखाउन खोजेँ। तपाईँले यहाँ राम्रोसँग हेर्नुभयो भने यो बोरर चाहिँ यस्तो खालको बोरर चाहिँ देखिन्छ, यसरी भित्र पसेर खाने गर्दछ। यो र यो प्युपा अवस्था पनि यही डाँठभित्रै नै यसले चाहिँ अचल अवस्था पनि पार गर्दछ र पछि चाहिँ त्यहाँबाट जहाँ जुन ठाउँबाट प्वाल बनाएर भित्र छिरेको छ त्यहीँबाट माउ निस्कने र फेरि उसको आफ्नो चाहिँ अर्को जीवनचक्र चाहिँ उसले सुरु गर्दछ। त्यसै गरी यो पिङ्क स्टिम बोररको ड्यामेज हो। यो चाहिँ लार्भा, यसको पिङ्क स्टिम बोरर किन राखिएको हो त भन्दाखेरि कि यसको लार्भा चाहिँ पिङ्क कलरको हुने भएको भएर पिङ्क स्टिम बोरर भनिएको हो। र यसले पनि यसको पनि क्षति गर्ने तरिका चाहिँ यो चाहिँ स्टाफ स्टिम बोररको जस्तै नै हो। यसले पनि गुबोभित्र बसेर खाने गर्दछ। यो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो गबारो लाएर चाहिँ यो यसरी ड्यामेज गरेको र यहाँहरूले हेर्न सक्नुहुन्छ यो गबारो नलाएको चाहिँ बिरुवा यति अग्लो छ, तर गबारो लगाएको हेर्नुहोस् त, यो तिनवटा बोट चाहिँ होचो भयो। किन भन्दाखेरि गबारोकोले गुबो खाइदिनुको कारणले गर्दाखेरि यिनीहरूलाई स्टेज पर्छ। स्टेज परेपछि यस्तो अवस्थामा यिनीहरू अग्लो हुँदैन र हेर्नुभयो भने घोगा पनि राम्रो लाग्दैन। यहाँ देख्नुहुन्छ घोगा, हेर्नुहोस् त घोगै छैन। किन घोगा छैन भन्दा त यो गबारोले गर्दा पहिला चाहिँ यसलाई चाहिँ बिरुवालाई चाहिँ पहिला खाइदियो, निया स्टेजमा अथवा भेजिटेटिभ स्टेजमा गबारो लाएर खाएको कारणले गर्दा यिनीहरूको वृद्धि विकास राम्रोसँग हुन सकेन, जसको कारणले गर्दा घोगा निस्किएन। यस्तोमा चाहिँ दाना लाग्दैन। अलि बढी नै क्षति गर्यो भने के हुन्छ त भन्दाखेरि यसरी मृत गाभा हुने। अब यसबाट केही पनि आउँदैन, यो पुरै चाहिँ यो खाएको छ, यसरी खाएर पुरै मारिदिएको छ। यहाँ हेर्नुभयो भने पुरै मारिदिएको छ। यस्तो किसिमले डेड हट बनाइदिन्छ, यो डेड हट बनाइदिन्छ, यो सबै खाएको छ, यो डेड हट बनाइदिएको। यसरी चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दा मृत गाभा पनि बनाइदिन्छ। यस्तो चाहिँ यसले चाहिँ पूर्ण रूपले चाहिँ यसलाई अब यो बोटबाट केही पनि नफल्ने चाहिँ हुन्छ, होचो हुने, एकदम स्टन्टिङ हाइट बनाइदिन्छ भने। गबारोले खाएको डाँठलाई चिरेर हेऱ्यो भने भित्रपट्टि यस्तो किसिमको टनेल देख्न सकिन्छ। यो टनेल जसरी चाहिँ खाँदै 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 यसरी टनेल बनाउँछ। अनि त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि सानो हावामा पनि ढल्ने गर्दछ। अब यो चाहिँ यस्तो हुन्छ भने अनि कसरी त्यो माउ कसरी बाहिर निस्किन्छ भन्ने कुरो पनि मैले यहाँलाई देखाउन गइरहेको छु। अब त्यो माउ बनिसकेपछि त्यहाँबाट जुनबाट छिरेर भित्र गएको हुन्छ प्वालहरू देखिरहनु भएको छ, यहाँ मसिनो प्वालहरू देख्नु भएको छ। त्यो प्वाल चाहिँ त्यही गबारोले चाहिँ पारेको प्वाल हो र त्यही प्वालबाट फेरि के हुन्छ त भन्दा जसलाई हामी एक्जिट होल भन्छौँ, त्यो प्वालबाट चाहिँ पछि फेरि माउ बनेर चाहिँ किरा निस्केर आफ्नो जीवन चक्र फेरि पुनः जीवन चक्र पुरा गर्ने गर्दछ। यहाँहरूलाई गबारो किरा कस्तो हो, यसलाई कसरी पहिचान गर्ने, यसको क्षतिको बारेमा मैले यो भाग 1मा यहाँहरूलाई चाहिँ जानकारी गराएँ भने अब अर्को भागमा चाहिँ भाग 2मा चाहिँ यसको व्यवस्थापनको विधिमा सविस्तार भन्नेछु। यति भन्दै फेरि फेरि यस्तै प्रविधिहरूमा जोडिने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।